Welcome back to my new vlog. So आजको भ्लगमा तपाईहरुलाई स्वागत छ। सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। आज चाहिँ के भइरहेछ भने म चाहिँ आफ्नो स्कुल गइरहेको छु। सो 12 क्लासको एक्जाम फर्म भर्नु थियो, त्यस कारणले म फर्म भर्न गइरहेको छु आफ्नो स्कुल नन्द मावि बाणीमा। सो आज चाहिँ हेर्न सक्नुहुन्छ म चाहिँ हाम्रो यो बनारा नदीमा र त्यो भइहाल्यो अगाडिको त्यो दोदा नदी र यो भइहाल्यो बनारा नदी। अनि यो बनारा नदीको बिचमा भुली र हाम्रो यो गाउँ दुबाहा जोड्ने यो पुल ठुलो ब्रिज बनिरहेछ। कतिले देख्नु भएको छ छैन होइन, सो म तपाईँहरूलाई देखाइदिन्छु। यहाँ चाहिँ पुल बनिरहेछ भर्खर भर्खर, यो काम अब आधा कम्प्लिट भएको छैन। सो कम्प्लिट भएपछि के कति यहाँ काम हुन्छ म घुम्न आएको बेला म तपाईँहरूलाई देखाइ नै हाल्छु होइन। अहिले चाहिँ यत्तिको बनिरहेछ। साइकल चाहिँ मैले यहाँ राखेको छु। अनि यो भइहाल्यो नदी, नदीमा एकदमै चिसो पानी आइरहेछ, किनभने त्यो हाम्रो दोदा नदी सुकिहाल्छ तर यो हाम्रो बनारा नदी सुक्दैन, त्यही हो। आज चाहिँ म यहाँदेखि ठ्याक्क आउने बेला तपाईँहरूलाई यो पुल बनिरहेको देखाउँ भनेर आएको खासमा भन्नुपर्दा। र म आफ्नो स्कुल पनि गइरहेको छु फर्म भर्न 12 क्लासको, त्यहाँ पनि देखाउँछु कस्तो छ अवस्था होइन। अब यहाँदेखि चाहिँ म लाग्नुपर्ने हुन्छ, किनभने 10 बजिसकेको छ आज पनि ठ्याक्क होइन। यहाँदेखि चाहिँ मलाई बाणी पुग्न 1 घन्टा जति लाग्छ होला, किनभने म बिस्तारै जान्छु। आज धेरै जोरले साइकल चलाउने मन छैन, सकेको छैन। आज चाहिँ के भयो भन्दाखेरि म भिडियो अपलोड गरेँ, ठ्याक्क ब्याकग्राउन्ड म्युजिक युज गरेको थिएँ होइन। मेरो दुईवटा भिडियो अपलोड गरेको भइहाल्यो, त्यसमा दुईटै भिडियोमा कपिराइट आइरहेको छ होइन। केही छैन, कपिराइट आइरहेको छ, त्यही हो, च्यानल उड्ने डर अरू त केही होइन। र यहाँदेखि म तपाईँलाई देखाइदिउँ हाम्रो यो पुल बनिरहेको, त्यहाँदेखि पुरा देखिरहेको थिएन, कस्तो अँधेरो अँधेरो देखिरहेछ। अब ब्राइटनेस हल्का बढाएर हेरौँ है त। ल अहिले चाहिँ मेरो मोबाइलमा क्लियर देखिएन, सो कहिलेकाहीँ नजिकदेखि म देखाउँछु तपाईँहरूलाई, त्यहाँ गएर नजिक गएर म तपाईँहरूलाई देखाउँछु त्यहाँ के कस्तो भइरहेछ होइन। अहिले चाहिँ यहाँदेखि यस्तो देखिरहेछ, यो लास्ट भइहाल्यो, ऊ परसम्म छ, लामै छ उसरी ब्रिज, किनभने नदीले यहाँसम्म कटानी गरिसकेको छ, त्यही भएर यो पुल चाहिँ लामो हो बनिरहेको। ल यहाँ चाहिँ रिभर साइड कटेज बनिसकेको रहेछ। अस्तिसम्म त यहाँ केही पनि थिएन, अहिले चाहिँ यहाँ रिभर साइड कटेज बनिसकेको रहेछ। एहे यहाँ त गाह्रो भयो, उकालो रहेछ यहाँ। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ भर्खरै भर्खरै रिभर साइड कटेज हाम्रो यो झोलुङ्गे पुलको नजिकै बनिरहेको रहेछ। अझ पनि चिसो एकदमै छ। ओए के उकालो भयो अरे यो, मलाई त साइकलै ठेल्न गाह्रो भयो त। ओ my God, ल यहाँ त हिरो बसेको रहेछ त। ओ सिट्टी पो हान्दो रहेछ। अरे वाह, खतरा सिटी बजाइटा यार यी त। ल यहाँ चाहिँ रिभर साइड कटेज बनिरहेको रहेछ। अस्ति पनि म यहाँ आएको थिएँ, अस्ति चाहिँ भ्लग बनाइरहेको थिएन, आज चाहिँ भ्लग बनाइरहेको छु। हाम्रो यो झोलुङ्गे पुलमा चाहिँ यो किन हल्लिन्छ, बेसी हल्लिरहन्छ, कमजोर भइसकेको छ कि यो झोलुङ्गे पुल पनि। बाइक एउटा ल्याउँदा दुईवटा बाइक यसमा बडा मुस्किलले छिरिरहन्छ, त्यही होइन। झोलुङ्गे एकदमै सानो छ साइकल। यसमा पनि मैले मेरो सर्ट भिडियोमा गएर हेर्नु होला, मैले यसमा ऊ परदेखि यहाँसम्म, माथिदेखि तलसम्म यहाँ यो हाम्रो यी परसम्म मैले विली हानेर सर्ट भिडियो हालेको छु होइन। सर्ट भिडियोमा गएर हेर्नु होला, तपाईँहरूले चेक गर्नु होला, देख्न सक्नुहुन्छ त्यहाँ। ल यहाँ चाहिँ के के बनेको छ हौ, एउटा पिङ अनि हाम्रो नेपालको फ्ल्याग राखेको रहेछ। ठिकै छ। कसलाई यहाँ घुम्न आउन मन लाग्छ हाम्रो रिभर साइड कटेजमा, सो घुम्न आउन सक्नुहुन्छ। यहाँ चाहिँ त्यसको अगाडि पसल पनि छ र पिङ खेल्नेलाई पिङ पनि छ। फोटोसोटो खिचाउनको लागि त्यहाँ बनाएको रहेछ। ल ठिक छ, जे भए पनि सानो भए पनि एकदमै राम्रो बनाउनु भएको रहेछ। ल ठिकै छ। कसलाई घुम्न आउन मन छ, घुम्न आए हुन्छ। ल अब यहाँदेखि चाहिँ म आफ्नो डेस्टिनेसनतर्फ लाग्छु। पर देखिरहनु भएको तपाईँले त्यो चाहिँ भइहाल्यो हाम्रो इँटाभट्टा, भुलीको इँटाभट्टा। यहाँ चाहिँ इँटा बनाएर राख्नु भएको छ। ऊ पर चाहिँ धुवाँ निस्किरहेको चिम्नी हो त्यो। ल म चाहिँ आफ्नो स्कुल पुगिसकेको छु। पहिला म पढ्ने स्कुल यही हो होइन। ल तपाईँहरूलाई अगाडिदेखि पनि देखाउँछु म। ल म पढ्ने स्कुल चाहिँ पहिला 11 र 12 यसै स्कुलमा पढेको हो मैले। सो देख्न सक्नुहुन्छ श्री नन्द माध्यमिक विद्यालय, कृष्णपुर नगरपालिका 3, देखरभुली, कञ्चनपुर। बाहिरदेखि नै भ्लग बनाइरहेको छु म। सो म पुगिसकेको छु यहाँ। त्यही हो, भित्र जाऊँ, अब फर्म भरौँ। ल भित्र कस्तो छ म तपाईँलाई देखाउँछु है त। ल पहिला चाहिँ हामी यसै स्कुलमा पढिरहेको बेला यही सिँढीदेखि माथि जान्थ्यौँ। हाम्रो क्लास चाहिँ ऊ यो वाला थियो, यो कोठा छ नि यो भित्र थियो, यो कोठामा हामी बस्थ्यौँ। अब त्यही हो, अब माथि जाऊँ। माथिदेखि यस्तो छ। ल यो हाम्रो पहिला बस्ने रुमलाई त अफिस, यो लेखापाल सरको बस्ने रुम बनाइदिइ रहेछ। पहिला चाहिँ हामी यसै कोठामा बस्थ्यौँ, यसै रुममा बसेर हाम्रो क्लास हुने चाहिँ म फर्म भर्न आएको छु। फर्म भर्न आएको, सर चाहिँ कहाँ जानुभयो, अहिले एकछिनपछि आउँछु भन्नुभएको थियो। खै 10-15 मिनट भइसक्यो आउनु भएको छैन। कस्तो हुन्छ आज फर्म भराइ होला जस्तो मलाई लागिरहेको छैन जहाँसम्म। सो हेरौँ फर्म भरिन्छ कि नै, फर्म भऱ्यो भने अब त्यसपछि घर जानुपर्छ। अहिलेलाई यस्तै हो होइन, बाहिर घाम निस्किसकेको छ।
चुप लाग। खतरा गरिदियो दाइ।
ल म चाहिँ स्कुलदेखि आइरहेको थिएँ। सो बहिनीहरू चाहिँ यहाँ घुम्न आएका रहेछन्। तिम्रो नाम के हो भन त?
मेरो नाम यशोदा सुनार।
अनि तिम्रो?
दिया सुनार।
अनि तिम्रो?
अरुणिमा सुनार।
तिमी कहाँको रे?
पहाड।
ए ल ठिक छ है। यो बहिनीको चाहिँ पहाडको हुनुहुँदो रहेछ। सो म चाहिँ स्कुलदेखि फर्केर आउँदा आउँदै बहिनीहरूलाई देखेँ अनि बहिनीहरूसँग चाहिँ अहिले भर्खर मैले भिडियो खिची मागेँ। सो त्यही हो, अब यहाँदेखि चाहिँ लाग्नुपर्ने हुन्छ। ल बहिनीहरू बाई बाई है त। ल।